उहाँले जुन स्ट्याटसमा लेख्नु भएको छ त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन।
रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है।
त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ। जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ,
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सामान्य रूपमा ल्याएका छौँ। अब उहाँले सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालहरू गरिरहनु भएको छ, अब त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन।
यो कस्तो
अब
होइन, उहाँले त के भन्नुभएको छ भने
प्रवृत्ति हो?
चक्रपथको विषय कहाँ पुगेको छ?
होइन, चक्रपथ त्यो चाहिँ हाम्रो मित्र राष्ट्र चिनसँगको सम्झौतामा भएको सम्झौता हो।
त्यहीँबाट उब्जियो यो समस्या।
अब उहाँहरूले अब बनाउँदिन भनेपछि नेपाल सरकारले स्वयं बनाउँछन्, त्यो हाम्रो छलफल भइरहेछन्।
तपाईँले रोक्नुभयो भन्ने छ, फेरि तपाईँले खोल्न पनि मिल्छ भनेको छ त उहाँले त।
कहाँको होइन,
के रहेछ स्पष्ट पारिदिनु न, जनताहरूले त तपाईँले
के यसबाट पारिदिनु त अनि जनताहरूलाई।
अब उहाँले जुन स्ट्याटसमा लेख्नु भएको छ
भनेपछि जान्ने हो।
जनताहरूले धुलो धेरै खायो भनिरहेछ।
त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। यो मित्र राष्ट्र चिनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि धोबीघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै गौशालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82बाट हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ।
यो प्रवृत्ति चाहिँ कस्तो भयो मन्त्रीज्यू, के भन्नुहुन्छ यो प्रवृत्तिलाई चाहिँ?
उताबाट आनाकानी किन भइरहेछ चिन?
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है।
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
कहिलेदेखि बनाउनुहुन्छ?
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। यति हो मेरो कमेन्ट।
हस्, धन्यवाद।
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 कहिलेदेखि?
सिस्टम बन्द भएपछि 25 अर्बको फेरि।
अब सकेसम्म सहमतिको प्रयत्न पर्सिसम्म गरिनेछ भनेर सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभयो। अब सुरुमा प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्रीले रोस्टममा गएर जवाब दिनुभयो। त्यसपछि गृहमन्त्री बोल्नु पर्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नुभयो। त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भन्ने हो। त्यसपछि नाम लेख भन्न थाल्नु भएको छ प्रतिपक्षका साथीहरूले। त्यसो भएर संसदीय समिति बनाउने कुरामा कुनै आपत्ति छैन। सम्बन्धित दल, माननीय गृहमन्त्री आबद्ध भएको दलबाट पनि संसदीय छानबिन समिति बनाउनुको निम्ति उहाँहरूले सहमति जनाइसक्नु भएको छ। अब सबै सहकारी जो सडकमा छन् अहिले, हिजो पनि तपाईँहरूले देख्नुभयो नारा जुलुस लगाएका छन्, हाम्रो साग बेचेको पैसा, हामीले मकै बेचेको पैसा, हामीले चाहिँ चटपटे बेचेको पैसा सहकारी जम्मा गरेका थियौँ, हाम्रो पनि फिर्ता हुनु पर्यो भनेर अरूले पनि कुरो उठाएको हुँदाखेरि ती नागरिकहरूको पनि न्याय हुने गरी माननीय गृहमन्त्रीको उठेको प्रश्नको प्रसङ्गसँगै ती माग गरेका नागरिकको पनि न्याय हुने गरी संसदीय समिति बनाउनलाई सरकार तयार छ। त्यही बारेमा अझ चाहिँ मसिनो सहमति खोज्नको निम्ति सम्माननीय प्रधानमन्त्री आज बिहान पनि प्रतिपक्षी दलको नेताकोमा जानुभयो, पूर्व प्रधानमन्त्रीकोमा हिजो पनि चाहिँ दिनभरि प्रयत्न गर्नुभयो, भोलि पनि प्रयत्न गर्ने भन्नुभएको छ। यी सबै कुराहरूको बिचबाट आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर नारा जुलुसको बिचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नारा जुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ। सरकार पक्ष चाहिँ हदैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ।
स्थिति यही रह्यो भने नि बजेट त यहीँ पेस हुन्छ भन्ने हो नि, होइन?
यहीँ पेस हुन्छ बजेट चाहिँ।
ए भनेपछि मर्यादा पालकको थपेर भए पनि बजेट चाहिँ पेस गर्ने।
मर्यादा पालक जबरजस्ती त उहाँहरूले पनि गरिदिनु भएन नि त। जबरजस्ती उहाँहरूले पनि त संसदीय छानबिन समिति बनाउने भनेपछि त भोलिपल्टैबाट माननीय रविको बारेमा पनि त छानबिन हुन्छ होला नि। त्यसको निम्ति धैर्य त लिएको भयो भने नि। त्यसो भएर सरकारले मर्यादा पालकको सङ्ख्या बढाएर नीति कार्यक्रम बजेट पारित गर्न चाहँदैन। अब बाध्यताले आजसम्मकोलाई पनि सहमति खोज्ने प्रयत्न थियो,
अहिले यो हलो अड्केको चाहिँ टिओआरमा त्यो नाममै हो कि नाममै?
नाममै हो। अब हिजोसम्मको चाहिँ हेर्दा मैले बुझेअनुसार त्यो नाममा सहमति हुन्छ भनेपछि अर्को केही न केही झिक्नुहुन्छ होला, अब राजीनामा चाहियो भन्न थाल्नु होला। त्यसो भएको हुँदाखेरि अलिक बढी प्रतिपक्षले जे कुरा उठाउँदै जानुभयो सरकार पक्ष लचिलो हुँदै गएको छ।
होइन, कहिलेकाहीँ लागेन एउटा नाम चढाइदिने कुरा हो, चढाइदिए के फरक पर्छ भन्ने सरकार पक्षलाई।
एउटा नामको कुरा होइन नि, एउटा नामको कुरा हो र सहकारीका त धेरै छन् नि पीडित भएका। सहकारी तपाईँले हेर्नुभयो भने अहिले पनि 33वटा सहकारीहरूबाट नागरिक ठगिएका छन्। अनि एउटा मात्रै नाम चढाउँदा के हुन्छ, अरूले सडकमा बसेर रमिता हेर्ने। त्यसो भएर
तपाईँहरू चाहिँ कतिको आडान लिनुहुन्छ यो नामको जुन लडाइँ भइरहेको छ, जुङ्गाको लडाइँ भन्ने सुनिएको थियो, यो चाहिँ नामको लडाइँ भइरहेछ,
होइन, यो चाहिँ तपाईँले ठिकै कुरा भन्नुभयो। सरकार अडान लिएर चाहिँ रस्साकसी गर्ने पक्षमा छैन। सरकारले सहमति जुटाउन प्रयत्न गर्ने हो, सहमति जुटाउनु निम्ति पहल गर्छ।
अडानी त देखियो नि।
सरकारको तर्फबाट भोलि दिनभरि पनि र आजै बाँकी रहेको दिनमा पनि पर्सि बजेट ल्याउने बेलासम्म सहमति गर्ने प्रयत्न गर्छ।
मान्यज्यू, अत्यन्त गम्भीर प्रश्न नि। अब यो सरकारमा सरकारको नेतृत्व गरिरहेको माओवादी चाहिँ अहिले यो वर्तमान परिस्थिति देखेर आजित भएको छ, थकित भएको छ, तर एमाले चाहिँ टसको मस भएको छैन, एमाले चाहिँ यथास्थितिमै छ। यो अहिलेको परिस्थितिको उपज भनेको एमाले हो भनेर भन्छन्। के हो तपाईँ त माओवादी सत्ताको नेतृत्वकर्ता,
अब एमाले पार्टीको होइन, एमाले पार्टीको तर्फबाट त एमालेकै साथीले जवाब दिनु होला। सरकारमा सहभागी भएको एमालेको हैसियतले म बोल्न सक्छु। अब एमाले पनि देशको चाहिँ होइन, देशको होइन, एमालेको हैसियतले म बोल्न सक्दैन।
एमालेकै हैसियतबाट तपाईँ
सरकारमा सहभागी भएको दलको चाहिँ गठबन्धनको समर्थनको हैसियतले म बोल्न सक्छु।
सम्मिलित एउटा दलको हैसियत।
एमालेको त एमालेकै साथीले जवाब दिनु होला। यो कुरा चाहिँ यो कुराभन्दा एमाले पनि देशको दोस्रो ठुलो पार्टी भएको, अहिले सरकारमा सहभागी दलहरूमध्ये सबैभन्दा ठुलो दल भएको, धेरै पटक सरकारमा बसेको, कानुनी कतिपय प्रक्रियाहरू पनि भोगेको, अस्ति पनि आफै नारा जुलुस प्रतिपक्षको चाहिँ सरकार पक्षको दुईटै अनुभव गरेको पार्टी भएको हुँदाखेरि एमाले पार्टी पनि टसको मस नभइकन सहमति जुटाउनु निम्ति प्रयत्न गर्छ भन्ने कुरामा म आशावादी छु।
कि त्यति निकट पुगिसक्यो भनेर। तर प्रधानमन्त्री थाक्नुभयो यो परिस्थितिबाट भन्ने छ, आज अचानक बिहान देउवालाई भेट्न जानुभएछ,
प्रधानमन्त्री थाक्नुहुन्न, प्रधानमन्त्री थाक्ने मान्छे होइन।
फेरि के काङ्ग्रेसको माया लाग्न सुरु गरेको हो तपाईँहरूलाई?
अब तपाईँले यसो भन्ने बेला अलि भएको छैन।
माया लाग्ने बेला भएको छैन,
काङ्ग्रेसको पनि एउटा महत्त्वपूर्ण दल भएको हुँदाखेरि सदनको त सबैभन्दा ठुलो दल हो भन्ने कुरा त प्रष्टै छ नि। अनि सबैभन्दा ठुलो दलको हैसियतमा रहेको दललाई प्रधानमन्त्रीले सहमति जुटाउन खोजेको कुरा माया भन्दा पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति, अनि त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति प्रधानमन्त्री त्यहाँ जानु।
सबैभन्दा ठुलो दल हैसियतको कुरा गर्दा प्रतिपक्षलाई पेलेर सदन जसरी चलाउनु भएको छ, हैसियत दिनुभएको छ र काङ्ग्रेसलाई आज
अनि प्रतिपक्षले हामीले कहाँ पेलेका छौँ र प्रतिपक्षले पेलिने तरिका खोज्दै पेलिने माग्नुभयो उहाँहरूले। अनि आज नीति कार्यक्रम पास नभए त चाहिँ मिल्दै मिल्दैन नि कुरा त कानुन हिसाबले। त्यो त चाहिँ कानुन पढ्नुभएका प्रतिपक्षका साथीहरू हुनुहुन्छ नि। आज नीति कार्यक्रम पास नहुने भने टाइम पनि पुग्दैन, पर्सि बजेट पेस गर्न सक्दैन। पर्सि बजेट पेस नगर्ने भने के हुन्छ? संवैधानिक सङ्कट हुन्छ। उहाँले त्यतै लान खोज्दा त मिलेन नि त अहिले।
तर अहिले
अनि आजको घटनाले माननीयज्यू, आजको घटनाले पेलेको जस्तो भएन र?
अनि आजको कुनै ठुलो भयङ्कर ठुलो घटना केही पनि भएको छैन।
लोकतन्त्रमाथि हमला गरेको देखिएन?
सकेसम्म कुनै हमला छैन लोकतन्त्रमाथि।
चित्रबहादुर केसीले भन्नुभएको छ तपाईँहरूसँगै गठबन्धनमा चुनाव लडेको व्यक्ति लोकतन्त्रमाथिको हमला हो यो भनेर।
के हमला हो लोकतन्त्र? लोकतन्त्र भनेको एक दुईजना व्यक्ति विशेषका प्रसङ्गलाई उठाएर लोकतन्त्रमाथिको हमला मानिँदैन। लोकतन्त्र भनेको चाहिँ प्रणाली हो, संविधान हो। संविधान र प्रणालीमाथिको हमला मैले मानेको छैन। त्यसो भएर अब एउटा चाहिँ समितिमा नाम राख्न मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ लोकतन्त्रमाथिको हमला होइन। बरु लोकतन्त्रमाथिको हमला त राजा आऊ भनेर गणतन्त्रको चाहिँ विरोध गर्दै सडकमा हिँड्नेहरूले गरेको विरोध लोकतन्त्रमाथिको आक्रमण हो। यो संसदभित्र त सहमति विमतिका कुरा त चलिरहन्छन् नि। त्यसकारण यो समितिमा मान्ने नमान्ने कुरा तपाईँले भन्नुभयो जस्तै लोकतन्त्रमाथिको हमला होइन।
जस्तो मान्यज्यू, अब सदन प्रतिपक्षको, फेरि पनि मैले तपाईँलाई प्रश्न गरेँ, सदन प्रतिपक्षको भनिन्छ, तर प्रतिपक्षलाई त्यसरी घेरेर मर्यादा पालकले घेरेर जसरी जुन चाहिँ रवैया सरकारले देखाइरहेको छ, के नजिर बसा?
यो नजिर बसाल्न खोजेको छ, भोलि सत्ता पक्ष प्रतिपक्षमा गयो भने के हुन्छ यो?
यस्तो सदन चाहिँ प्रतिपक्ष भनेर कुनै नियमावली लेखाएको छ र भनिन्छ, तपाईँले भन्नुभयो भनिन्छ मात्रै हो त्यो।
अब बाँकी त प्रतिपक्षलाई गेटमा रोक्न मात्रै बाँकी छ नि,
सदन चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सदन चाहिँ सबै चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको साझा थलो हो, सबैको चाहिँ समान अधिकार रहन्छ र जनताको सार्वभौम मत एक एक गरेर गनिएको मतबाट आएको परिणामस्वरूप प्रतिनिधि सभाभित्र राष्ट्रिय सभाभित्र सांसदहरू छन्।
झन् ढोकामा सरकारले रोकेको छैन प्रतिपक्ष।
त्यस कारणले सबैको समान अधिकार रहन्छ। प्रचलनको हिसाबले सरकार पक्षले ल्याएका गतिविधि क्रियाकलापको प्रतिपक्षले विरोध गर्ने हो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।